नमस्कार, स्वागत छ प्राइम टाइम्स टेलिभिजनको प्रस्तुति प्राइम संवादमा। म उद्धवराज भेटवाल। आजको प्राइम संवाद हामी पर्वको विशेष अवसरमा छौं। होली पर्वको शुभकामना दिँदै यो होलीकै सन्दर्भमा आज हामी छलफल गर्न गइरहेका छौं। आज राजधानी लगायत पहाडका विभिन्न जिल्लामा हर्षोल्लासपूर्वक फागु पूर्णिमा अर्थात् होली मनाइँदैछ। रंगहरूको पर्व होली वसन्त ऋतुको आगमनसँगै एउटा ठूलो उल्लास लिएर समाजमा आउने गर्दछ र यो होली पर्वको अवसरमा शुभकामना आदान प्रदान गर्ने, हार्दिकता सद्भाव साटासाट गर्ने क्रम सुरु भइसकेको छ र आज पहाडी जिल्लामा मनाइने होली भोलि तराईका जिल्लाहरूमा मनाइन्छ। यो होली पर्वलाई हामीले एउटा रंगहरूको पर्वका रूपमा मात्र लिने गरेका छौं। यसको सांस्कृतिक, धार्मिक, पौराणिक विभिन्न खालका महत्वहरू रहेका छन् र साथसाथै सामाजिक सद्भाव अभिवृद्धि गर्नका निम्ति पनि होली पर्व एउटा विशेष पर्वका रूपमा रहिआएको छ। होली पर्व कुन विविधताबाट उत्पन्न भएको हो, कुन खालको सद्भाव र कुन खालको एउटा खालको होली पर्वको रौनक उल्लासका बीचमा यसका सांस्कृतिक पारम्परिक महत्वहरू के कस्ता रहेका छन् भनेर आज हामी छलफल गर्न गइरहेका छौं र त्यसका निम्ति हामीले निम्त्याएका छौं साहित्यकार तथा संस्कृतिविद प्राध्यापक डाक्टर रामदयाल राकेश। स्वागत छ यहाँलाई।
धन्यवाद।
आज होली मनाउनुहुन्छ या भोलि मनाउनुहुन्छ तपाईँ? आज भोलि दुवै दिन मनाउनुहुन्छ।
अब यहाँ बसेको हुनाले आज पनि मनाउँछु र भोलि पनि, तराई मधेसमा त भोलि हो, भोलि पनि मनाउँछु।
हामी यसोभन्दा पहिले होली पर्वको अलिकति सांस्कृतिक महत्वतिरबाट जाउँ न, किनभने यो होली भनेर हामीले खालि रङ एउटा दल्ने, एक आपसमा रमाइलो मात्र गर्ने पर्वका रूपमा बुझिरहेका छौँ। यसको त गहन सांस्कृतिक महत्व छ, धार्मिक महत्व छ, यसलाई हामीले कसरी स्मरण गर्ने आज?
अवश्य नै हो। यसको धार्मिक सांस्कृतिक महत्व सर्वविदित छ, किनभने यो आजदेखिको पर्व होइन, यो पौराणिक कालदेखि नै मनाउँदै आएको पर्व भएको हुनाले यसलाई सांस्कृतिक पृष्ठभूमिमा पनि हेर्न सकिन्छ। पहिला पहिला यसलाई मदनोत्सव भनिन्थ्यो,
वसन्तोत्सव पनि भने।
वसन्तोत्सव पनि भनिन्थ्यो। त मदनोत्सवको रूपमा यो राज परिवारमा मनाउने परम्परा सुरु भयो। त्यसमा राजा प्रजा सबै मिलेर एकसाथ यो पर्व मनाउने गर्थ्यो। त्यसको स्वरूप र संरचना कस्तो छ भने यो वास्तवमा प्रजातान्त्रिक पर्व हो, एउटा लोकतान्त्रिक पर्व हो, जसमा कोही महान छैन, कोही सानो छैन, कोही ठुला छैन, सबै आपसमा मिलेर पारस्परिक प्रेम आदान प्रदान गर्ने, हार्दिकता बाँड्ने, शुभ आशीर्वाद लिने दिने इत्यादि रूपमा यो एउटा सामाजिक सबभन्दा पर्व, ठुलो पर्वको रूपमा हामी यसलाई लिन्छौँ। यो सांस्कृतिक पृष्ठभूमिबाट त सुरु भएको हो। जसलाई मदनोत्सव किन भनियो त? किनभने यसलाई मदन भनेको कामदेव हो, कामदेव भनेको मदन हो,
काम वासनाले युक्त,
काम वासनाको देवता मदन कामदेव हो। उनीसित किन जोडियो भने यो रसरङ्गको पर्व हो, मौज मजा गर्ने पर्व हो। यो खालि अबिर रङ दलेर मनाउने पर्व होइन, यो हार्दिकताले भरिएको पर्व हो। यसमा आत्मीयता हैन को पनि भाव स्पष्ट रूपमा हामी हेर्न पाउँछौँ। यसरी यो पर्वको एउटा सांस्कृतिक र
सामाजिक खालको महत्व।
सामाजिक स्वरूपको स्थापना हुन गयो र त्यसैले हामीले अहिलेसम्म मनाउँदै आएको छौँ।
जस्तो हामीले चाहिँ त्यो भगवानको कुरा पनि जस्तो विष्णु भक्त प्रहलादका प्रसङ्ग, होलिकाका प्रसङ्ग, हिरण्यकश्यपका प्रसङ्गहरू पनि आउने गर्छन्। त्यो एउटा धार्मिक महत्व र त्यसले पछाडि कसरी सांस्कृतिक र सामाजिक स्वरूप लियो त्यो अलिकति व्याख्या गरिदिनुहोस्।
हो, अब धार्मिक यस अर्थमा यसलाई मानियो कि यो हिरण्यकश्यप राक्षस राजको रूपमा आफूलाई म नै भगवान हुँ, सर्वे सर्वा हुँ, हैन, मेरो अगाडि कोही अर्को भगवान छैन, अर्को को अस्तित्व नै छैन भगवानको र प्रहलाद उनका छोरा थिए, जुन विष्णु भक्त थिए। विष्णु भक्त भएकोले जहिले पनि विष्णु विष्णुको नाम राख्थ्यो। यो हिरण्यकश्यपलाई पाच्य भएन कि म सर्वेसर्वा हुँ, म नै भगवान हुँ, तिमीले अरू भगवानलाई किन पूजाआजा गरिदिएको, किन स्मरण गरेको भनेर ऊ रिसायो। रिसाएपछि उसलाई धेरै यन्त्रणा दियो प्रहलादलाई मार्नको लागि, यो छोरालाई मार्नै पर्छ भनेर। अनि उसले अन्तमा के योजना बनायो भने उसकी बहिनी रहेछ होलिका। होलिकालाई के वरदान प्राप्त थियो भने आगोमा पनि नजल्ने, हैन, यस्तो वरदान प्राप्त थियो। अनि उसले यस्तो एउटा योजना बनायो कि होलिकाको काखमा राखेर प्रहलादलाई आगो लगाइदिने, जसले गर्दाखेरि होलिका त केही हुँदैन उसलाई, प्रहलाद मर्छ भनेर उसले यस्तो योजना बनायो। तर त्यो योजनामा ऊ सफल हुन सकेन, होलिका नै जलिन्। तर प्रहलाद भगवानको कृपाले हैन बाँचेको हामी सबलाई थाहा छ त्यो कुरो। त्यो पौराणिक कथा हो जसमा धार्मिकता पनि छ, सांस्कृतिक भाव पनि झल्किन्छ, अनि यसको पृष्ठभूमि यसबाट सुरु भएको हामी पाउँछौँ।
जस्तो पछि तपाईँले भन्नुभयो कि पछि राज परिवारहरूले यसलाई ग्रहण गरे र यसलाई चाहिँ एउटा राजा र प्रजा, तत्कालीन अवस्थामा एउटा राजा र रैती भन्ने जुन एउटा परम्परा थियो त्यो खालमा त्यो एक दिन या त्यो पर्व मनाइरहँदा चाहिँ राजा र प्रजाबीच कुनै खालको भिन्नता नहुने र हार्दिकता साटासाट गर्ने भन्ने चिज रह्यो। त्यो चाहिँ पछाडि बिस्तारै यो हाम्रो भारतवर्षको सभ्यताले चाहिँ यसलाई कसरी ग्रहण गर्यो? जस्तो यसको अरू खालका मुलुकहरूमा यो संसारभरि नै यस्ता खालका विभिन्न खालका परम्परा छन्, या हाम्रो चाहिँ यो के भन्छ यो प्रान्तमा होइन, हिन्द उपमहाद्वीप भन्छ नि, यसमा चाहिँ यसको संस्कृति अलिकति समान समान खालको छ नेपाल भारत लगायत देशहरूमा।
हो,
यसका बारेमा नि अलिकति जानकारी गराइदिनु।
होइन, अब कस्तो छ भने नि भारतवर्ष कस्तो देश रहेछ भने भारतको शाब्दिक अर्थ नै हुन्छ आभामा रत देश, आभामा रत देश, हैन, जहाँ संस्कृति, धर्म, के अरे मूल्य, मान्यता, आदर्श, हैन, यसको परम्परा रहेछ, हैन। हाम्रो देशको पनि त्यही परम्परा रहेछ, हैन। हामी पनि त त्यही आदर्शलाई, त्यही मूल्यलाई, त्यही मान्यतालाई अँगालेर अहिलेसम्म हरेक चाडपर्व मनाइराखेका छौँ। त तपाईँले भारतवर्षको नाम लिनु हो त भारतवर्षको सभ्यता र संस्कृति व्यापक भएकोले त्यसको प्रभाव अहिले पनि हामी तराई मधेसमा प्रतिलक्षित भएको हामी हेर्छौँ। जसले गर्दाखेरि अब पहाडी प्रदेशमा आज मनाइँदैछ, राजधानीमा आज मनाइँदैछ र चिर ठड्याएपछि मात्र काठमाडौँ उपत्यकामा यो पर्व सुरु हुन्छ। तर भारतवर्षमा या तराई मधेसमा यो बसन्त पञ्चमीको दिनदेखि नै सुरु हुन्छ। एक महिना पूर्वदेखि नै यो पर्व सुरु भइहाल्छ। बसन्त पञ्चमीको दिनमै मान्छेहरू रङ, अबिर, गुलाल छर्केर एक अर्कालाई स्वागत सत्कार, आफ्नो पारस्परिक प्रेम आदान प्रदान, सद्भाव आदान प्रदान गर्ने गर्छन्। यस्तो यसको परम्परा रहेछ।
जस्तो तपाईँलाई हामी फेरि त्यसमा पनि आउँला, जस्तो तराई र पहाडको कुरा तपाईँले गर्नुभयो, आज राजधानीमा चाहिँ एक हप्ता अगाडि नै तपाईँको चिर ठडाएर त्यसमा चाहिँ कृष्ण र गोपिनीका प्रसङ्गहरू पनि आउँछन्।
चिर ठड्याएर हो हो।
त्यो चिर ठडाएर यता मनाउने र अनि तराईमा चाहिँ बसन्त पञ्चमीदेखि मनाउने र मूलत भोलि मनाउने, यो किन भिन्नता भयो पहाड र तराईमा चाहिँ?
भिन्नता किन भयो भने प्रत्येक संस्कृतिको आफ्नो एउटा मौलिकता हुन्छ, आफ्नोपन हुन्छ, हैन, उसको एउटा सौन्दर्य हुन्छ। अब यहाँ अलिकति फरक त भइहाल्छ, भौगोलिक कारणले गर्दाखेरि, हैन, फरक हुन गयो। अब पहाड काठमाडौँ उपत्यकामा आज मनाइँदैछ भने यो पनि यसको लामो परम्परा छ, कुनै आजको परम्परा होइन। उता पनि भोलि मनाउने परम्परा आजको होइन, धेरै सदियौँ पुरानो परम्परा रहेछ। त्यसै परम्परालाई हामीले अँगालेर यसरी भिन्न भिन्न मितिमा भनौँ, तिथिमा भनौँ, होइन, हामी यो पर्व मनाइराखेका छौँ।
सबै खालका पर्वहरू हामी सँगसँगै मनाउँछौँ। तराई र पहाड बीच एउटा खालको त्यो सामिप्यता छ, तर यो पर्वले चाहिँ अलिकति विभक्त, सामाजिक रूपमा अलिक विभक्त जस्तो पनि गराइदिएको सन्देश पनि जान्छ होला नि, होइन?
होइन, विभक्त भन्न मिल्दैन यसलाई। यसलाई भिन्न आफ्नो आफ्नो संस्कृतिको स्वरूप भिन्न हुन्छ, त्यसअनुसार यसमा भिन्नता देखिन्छ बाहिरबाट, तर आन्तरिक कुनै पनि यसमा विभेद छैन, कुनै पनि विरोधाभास छैन। आखिर मूल्य उद्देश्य के हो? होलीको मूल्य उद्देश्य हो आनन्द मनाउने। यो त उमङ्ग, उत्साह, ऊर्जा उत्पन्न गर्ने खालको पर्व हो। यो बसन्तको मौसम छ, बसन्त ऋतु छ, यसमा न धेरै जाडो छ न गर्मी छ, समशीतोष्ण मौसम छ, मनोरम मनोहर मौसम छ।
गर्मी छ,
यसमा बसन्त ऋतु नै अब त्यसको आगमनले गर्दाखेरि प्रकृति एउटा नयाँ परिवेशमा, नयाँ प्रकृतिको नयाँ स्वरूपमा परिवर्तन भएको हामी आफ्नो आँखाले हेर्छौँ र प्रकृति कस्तो राम्रो ढङ्गबाट फल के अरे विभिन्न रङ्गहरू आफै प्रदान गरिराखेको छ फुलको माध्यमबाट, हैन?
फुलहरू फुल्न थालेका छन्, पालुवाहरू पलाउन थालेका छन्।
अनेक फुलहरू
यसमा यो चाहिँ शुक्र ग्रहको प्रसङ्ग पनि मैले कतै पढेको थिएँ, जस्तो वसन्त ऋतुको स्वामी शुक्र र शुक्र तपाईँले मदनोत्सवको कुरा गर्नुभयो, शुक्र भन्नेकै रङ चाहिँ विलासिता, खुसी, आनन्दहरूको प्रतीक हो।
हो। त्यो हो शुक्र भनेको नै विलासिताको उसलाई पनि त ग्रह भनिन्छ नि, हैन? विलासिताको रङ्ग, रसको, उमङ्गको, ऊर्जाको, यहाँ बुढा बच्चा सबमा एउटा नयाँ ऊर्जा उत्पन्न हुन्छ, नयाँ शक्ति उत्पन्न हुन्छ।
उमङ्गको।
त्यो प्रकृतिको then हो, त्यो आफै उत्पन्न हुने होइन, यो प्रकृतिले नै ल्याइदिन्छ। यो शारीरिक परिवर्तन, शरीरमा एउटा नयाँ स्फूर्ति, नयाँ शक्ति, नयाँ उमङ्ग, नयाँ उत्साह, नयाँ ऊर्जा प्रदान गर्छ, प्रकृतिको then हो यो। त्यसोले यो बसन्त ऋतुमा मनाइने सबभन्दा ठुलो एउटा सामाजिक सांस्कृतिक पर्वको रूपमा हामी सदियौँदेखि यसलाई मनाउँदै आएका छौँ।
जस्तो अब हामी अलिकति सामाजिक परिवेशतिर पनि जाउँ। हामीले राजधानी, पहाड या तराईको जताको होली भने पनि तपाईँले भनेको जस्तो त्यो हार्दिकता साटासाट गर्ने मात्रै नै हो र त्यसमा अरू खालका भावनाहरू त्यसमा मिसाउन जरुरी छैन। हिजो आज भोलि भनेर त्यसलाई विभक्त गर्न जरुरी छैन। तर सामाजिक रूपमा चाहिँ अलिकति हेर्दै आउने हो भने होलीका परम्पराहरू चाहिँ अलि बढी व्यावसायिक, अलि बढी व्यापारिक, अलि बढी चाहिँ तपाईँको विकृति भरिएका, जबरजस्त एकअर्काप्रति रङ दल्ने, यो हरेक खालका सांस्कृतिक परम्पराहरू र सांस्कृतिक चाडहरूमा चाहिँ यस्ता खालका विकृतिहरू बढ्दै बढ्दै गइरहेका छन्। यसको कारण के होला? तपाईँले के विश्लेषण गर्नुभएको छ?
कारण के छ भने अब संस्कृति परिवर्तनशील हुन्छ, हैन, सञ्चरणशील हुन्छ, यसमा परिवर्तन हुन्छ। तर हामी जुन अहिले परिवर्तन भोगिराखेका छौँ त्यो सुखद परिवर्तन होइन, हैन। अहिले अब हेर्नुहोस्, बजारमा तपाईँले बजारीकरणको कुरा गर्नु, बजारमा तपाईँ शुद्ध रङ अबिर केही पाउनुहुन्न, सबैमा मिसावट छ, हैन। वातावरण पनि स्वच्छ छैन, हैन। हामीले त प्रशंसा गऱ्यौँ कि बसन्त ऋतुमा यस्तो हुन्छ, तर कस्तो वातावरण छ, एकदम प्रदूषित वातावरण छ, हरेक कुरो प्रदूषित भइराखेको छ। मानवीय मूल्य मानतामा पनि यो प्रदूषण आइराखेको छ।
सोचमा पनि प्रदूषण आयो।
हो, चेन्ज जुन आइराखेको छ त्यो सुखद, त्यसलाई हामी मान्न सक्दैनौँ। अनि विकृति आएको कारण के हो भने केही उच्छृङ्खल तत्त्वहरू, केही के अरे हुल दङ्गा गर्ने मान्छेहरू, के अरे महिलाहरूलाई अपमान गर्ने खालका अभिव्यक्तिहरू दिने, हैन, उनीहरूलाई अपमान गर्ने र उनीहरूको अङ्ग प्रत्यङ्गलाई लिएर, हैन, अश्लील टिप्पणी गर्ने यस्तो विकृति आएको यो कुनै पनि नारी या महिला अधिकारवादीलाई स्वीकार्य हुँदैन, हामीलाई पनि स्वीकार्य हुँदैन। त यसमा त्यही शुक्रको प्रभाव पर्छ के, त्यो ग्रहको, त्यो मदनको, कामदेवको प्रभाव पर्छ। यसमा सेक्सुअल अर्ज अलि बढ्छ, जसले गर्दाखेरि अब ऊ सन्तुष्टि पाउँदैन अनि यस माध्यमबाट आफ्नो त्यो ग्रन्थि, कुण्ठा, मनोवैज्ञानिक जुन कुण्ठा छ त्यसलाई अभिव्यक्ति दिन खोज्छ र यस प्रकारको उच्छृङ्खल के क्रियाकलाप गर्ने गर्छन्।
तुष्टि हुन्छ
तर अहिले फेरि अब सरकारको नियम कानुन अनुसार अहिले फेरि यो अलि सभ्य सुसंस्कृत ढङ्गबाट यसमा परिष्कार आउँदैछ।
बिस्तारै बिस्तारै सभ्य हुँदैछ।
तर पनि अहिलेसम्म पनि विकृति छ नि। महिलाहरू अब बाटोमा हिँड्न गाह्रो मान्दा रहेछन्, किनभने अब जथाभावी रङ छ्याप दिने, अब कोही अफिस गइराखेको छ त्यसलाई
जस्तो पानी पनि छ्याप्ने प्रचलन छ नि, यो पानी छ्याप्ने चाहिँ खास पुरानो परम्परा हो या होइन?
होइन, पानीसँग सबै संस्कृति सम्बन्धित हुन्छ, एकदम त्यो रङ र मासु जस्तो सम्बन्धित छ पानीसँग। खास गरेर तराई मधेसको संस्कृति त पानी प्रधान संस्कृति हो, पानी। तर अब हेर्नुहोस्, पानी खानको लागि त्यो स्वच्छ पानी हामी पाउँदैनौँ। अब अबिर जुन राख्छ नि पानीमा, अनि त्यो पानी त फोहोर हुन्छ, त्यो त खाने पानीमा राख्दैन, ऊ त जाना जान त्यस्तो गरेर अरूलाई हानि पहुँचाउने, अरूको स्वास्थ्यमा यसको नराम्रो प्रभाव परोस् भनेर त्यो हाइजेनिक हुँदैन, त्यो स्वास्थ्यप्रद हुँदैन। तर त्यस्तो छापाछाप गरेर यो होली मनाउनको कुनै अर्थ हुँदैन, यसको कुनै सार्थकता छैन। बरु अबिरले पनि हामी त्यो भावनाले अभिव्यक्त गर्न सक्छौँ, होइन, सद्भाव।
त्यो त रङले मात्रै खुसी दिने होइन नि त, रङसँगै जोडिएको हार्दिकता र सद्भाव।
पहिला कस्तो हुन्थ्यो भने अब हरियो रातो शुद्ध रङमा धोती लगाएर कुर्ता लगाएर मान्छेहरू यो पर्व मनाउने गर्थ्यो। अहिले पनि हेर्नुहोस् न, अहिले अब गन्जी या बनियान लगाएर सेतोमा रङ फिट हुन्छ, राम्रो देखिन्छ। त्यसोले त्यस्तो शुद्ध वातावरणमा शुद्ध रङ ले गर्दा के अरे रङ्गीन वस्त्र लगाएर हामी यो पर्व मनाउने गर्थ्यौँ, होइन। त्यस्तो शुद्ध पवित्र अब पोसाकलाई पनि अहिले विकृत गरिदिन्छ मान्छेहरूले। त्यो
जस्तो फेरि हामी अलिकति तराईको प्रसङ्गमा जाउँ। जस्तो तराईमा भोलि होली मनाइँदैछ, तर यो पहाडको भन्दा बढी उल्लास, पहाडको भन्दा बढी रमाइलो हार्दिकता तराईको होलीमा देखिन्छ। म दुई चारवटा होलीमा मैले तराईमा मनाएको छु, त्यस कारणले मलाई चाहिँ पहाडको भन्दा, म मान्छे पहाडको भए पनि मलाई होली तराईको मनपर्छ। तराईमा चाहिँ यो पर्वमा रमाउने मान्छेको मानसिकता या त्यसको सामाजिक परिवेश, पृष्ठभूमि र हार्दिकताको मात्रा बढी भयो।
हो, त्यो तपाईँको जुन मूल्याङ्कन छ त्यो सही मूल्याङ्कन हो। तर अहिले त्यहाँ पनि विकृति सुरु भइसकेको छ, होइन। त्यहाँ पनि अब शुद्ध रङ अबिर गुलाल पाइँदैन, त्यो सब मिश्रित भएको पाइन्छ। पहिला जुन रौनक थियो, जुन उत्साह थियो, जुन सामाजिकता थियो यस पर्वमा जोडिएको, त्यो सब हराउँदै गएको छ। यसको अर्थ के हो भने सामाजिक मानवशास्त्रीय जुन मूल्य मान्यता पहिला थियो त्यसमा ह्रास आइराखेको छ, त्यसमा अलि क्षयीकरण भइराखेको छ। पहिला जस्तो मान्छेहरू अब राजनैतिक कारणले गर्दाखेरि त्यस्तो हुन गएको छ। जसरी विभिन्न दलका मान्छेहरू हुन्छन् नि, हरेक ठाउँमा हुन्छन्,
भनेको सामुदायिक विभक्त, सामुदायिक रूपमा पनि विभक्त हुने मान्छेहरूकोमा
सामुदायिक ढङ्गबाट यो अलिकति यसमा विभेद हामी पाइराख्यौँ।
जातीय ढङ्गबाट भयो।
जातीयताको त्यति छैन यहाँ प्रश्न, किनभने अब जातीयता त अब तराई मधेसमा जातीयता त एकदम घनीभूत छ, होइन। अहिले पनि त्यसको जरो एकदम बलियो छ, जसलाई तोड्न सकिँदैन।
हो,
यो सामाजिक संरचनाको विशेषता हो, होइन। तर बिस्तार बिस्तार यो घट्दै गएको छ। त्यसभन्दा पनि यसमा अब यो गीत सङ्गीत पनि यसमा प्रधानता हुन्छ।
जोडिएर आउँछ।
यसमा त्यो फागु गीत तपाईँ सुन्नुहुन्छ भने अब एक महिना पहिलादेखि नै यो गाउँको गली गोरेटोमा यो गीतको ध्वनि तपाईँ प्रतिध्वनित भएको सुन्न सक्नुहुन्छ। महिलाहरू आफ्नो स्वरबाट यसलाई गाएर आनन्द प्राप्त गर्छन्, होइन। तर यसमा पनि अब विकृति आइराखेको छ। अश्लील गीतहरू नयाँ नयाँ बनाएर यो पर्वलाई प्रदूषित गर्न खोजेका छन्, जुन चिन्तनीय विषय हो, होइन। अब भोजपुरी क्षेत्रमा तपाईँ जानुहोस्, अहिले यस्तो अश्लील फागु गीत बनाएका छन् अहिले। त्यो लोकगीत होइन, त्यो गीत हो।
होइन। लोकगीत त सदियौँदेखि जुन चल्दै आएको छ, परम्परादेखि जुन जीवित छ हाम्रो जनजीवनमा, त्यो लोकगीत हो। तर अहिले यस्ता यस्ता गीतहरू बनाएर त्यो लोकगीतको महत्त्व पनि खत्तम हुन लागेको छ। पहिलाको जुन लोकगीत, वास्तविक जुन मौलिक लोकगीत हो, त्यसको ह्रास भइराखेको छ।
जस्तो हामीले चाहिँ यो पछिल्लो पुस्तालाई चाहिँ हाम्रो सांस्कृतिक मूल्य मान्यता, विविधता र यसको चाहिँ जुन गरिमा छ त्यसलाई चाहिँ हामीले सही अर्थबाट पुस्तान्तरण गर्न नसकेको पनि त होला नि त, होइन?
हो, पुस्तान्तरणको समस्या छ यहाँ, होइन। हामीले जुन पुस्तौँबाट जुन ग्रहण गरिराखेका छौँ नि, जुन परम्परा, जुन आदर्श, जुन मूल्य र मान्यता, त्यसमा हामी अहिले पछि परिराखेका छौँ। त्यसलाई हामी जोगाएर राख्न पाइराखेका छैनौँ। जबकि युनेस्कोले अहिले त्यसलाई धेरै हाइलाइट गरिराखेको छ। यो लोकगीत, लोककथा, होइन, तपाईँको लोकोक्ति इत्यादिलाई त्यो कल्चर दुई किसिमको हुन्छ
त्यसले एउटा सभ्यताको पनि त प्रतिनिधित्व गर्दै आउँछ नि त।
हो। त्यो सभ्यता संस्कृतिको जुन द्योतक थियो, जुन प्रतीक थियो नि प्राचीन सभ्यता र संस्कृतिको, त्यसमा परिवर्तन हुन गएको छ। तर अहिले मैले भने नि युनेस्कोले यसलाई अब जोगाउनको लागि नयाँ सन्देश दिइराखेको छ। कल्चर दुई किसिमको हुन्छ, होइन, ट्यान्जेबल र इन्ट्यान्जेबल। त्यो ट्यान्जेबल कल्चर त हामी हेर्छौँ कि मन्दिर मस्जिद ट्यान्जेबल हामी आफ्नो आँखाले हेर्न सक्छौँ, तर इन्ट्यान्जेबल कल्चर त हामी आफ्नो आँखाले हेर्दैनौँ, होइन। जसरी लोकगीत छ, लोककथा छ, होइन, इत्यादि जुन छ, त्यसलाई त्यो नष्ट भयो भने हाम्रो संस्कृति नै नष्ट हुन्छ, होइन। त्यसलाई जोगाइराख्नु सबभन्दा बढी आवश्यक अहिलेको
तर नेपालमा त तपाईँको संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय छ, त्यसमा सांस्कृतिक जगेर्नाको, सांस्कृतिक हाम्रो मूल्य मान्यतालाई जोगाइराख्ने खालका कदमहरू त खासै भएको पाइँदैन नेपालमा त।
हो। त्यो सबभन्दा दुःखद कुरो त्यो हो, होइन। युनेस्कोले यस्तो राम्रो सन्देश दिइराखेको छ, तर पनि हाम्रो अब संस्कृति मन्त्रालयको त्यति ध्यान आकृष्ट भएको छैन, होइन। जसले गर्दाखेरि अब सब लोकगीत, लोककथा सबको भिडियोग्राफी हुनुपर्ने हो, होइन, एउटा सङ्ग्रहालय बनाउनु पर्ने हो, म्युजियम बनाउनु पर्ने हो, त्यहाँ यसलाई हामी राख्न सक्छौँ।
भोलिका पुस्ताहरूले हेर्नका लागि, उनीहरूलाई दिनका लागि त हामीसँग केही पनि रहँदैन।
केही पनि रहँदैन। अब एउटा राम्रो गायक छ लोकगीत गाउने, उसको मृत्यु पश्चात त त्यो अरू नयाँ जेनेरेसनलाई त केही मतलब भएन, ऊ त फिल्मी गीत सुन्न रुचाउँछन्, होइन। अब होली आइरे, यो त फिल्मी गीत हो र धेरै लोकप्रिय गीत पनि हो। यसरी यसको रूपमा परिवर्तन हुँदै गएको छ। तर यसमा मौलिकता जुन छ, जुन यसको आफ्नो स्वरूप संरचना छ, त्यो हराइराखेको छ, जुन धेरै दुःखद कुरो। यो त जेनेरेसनबाट जेनेरेसनमा आउने यो ओरल ट्रेडिसनको एउटा राम्रो पक्ष हो जुन हराइराखेको छ, जुन सबभन्दा चिन्ताको विषय त्यो हुनुपर्छ हामीहरूले आफ्नो संस्कृतिलाई जोगाउनको लागि।
जस्तो तपाईँ एउटा संस्कृति को जानकार पनि हुनुभयो, साहित्यकार पनि हुनुभयो, तराई मधेस र पहाडको समग्र एउटा सामाजिक सांस्कृतिक एउटा मूल्य मान्यताका बारेमा तपाईँ विश्लेषण गर्नुहुन्छ। अब यो होली जस्ता पर्व, हाम्रो त आज होली छ, हामी होलीका बारेमा कुरा गरिरहेछौँ, अरू धेरै खालका पर्वहरू छन् जो तराईमा, मधेसमा, पहाडमा एउटा उल्लासका साथ मनाइन्छ। अब यी सबै चिजहरूलाई जगेर्ना गर्दै नयाँ पुस्ताहरूलाई यो सभ्यताको एउटा चाहिँ गरिमामय हाम्रो जो उपहारका रूपमा हामीले जो हाम्रा परम्पराहरू दिएर जान्छौँ, हाम्रा मूल्य मान्यताहरू दिएर जान्छौँ, यो चिजलाई अबको समयमा यसलाई पुनर्जागरण कसरी गर्ने, के खालको सोच छ तपाईँमा?
पुनर्जागरण हामी त त्यसैमा लागिराखेका छौँ। हामीलाई त्यो प्राचीन मूल्य र मान्यताको संरक्षण होस्, होइन, हाम्रो जुन सभ्य र सुसंस्कृत जुन संस्कृति हो त्यसको जगेर्ना होस्। तर यो मान्छेहरूले चाहेर मात्रै हुँदैन, यसमा सरकारको पनि उत्तिकै प्रयास हुनुपर्छ, होइन। र यसलाई जोगाउनको लागि हामीले भरमग्दुर प्रयास गर्नुपर्छ र यसमा सरकारको पनि सहयोग हुनुपर्छ, अनि मात्रै यो बाँच्न सक्छ। नत्र भने अहिलेको पुस्तालाई यस्तै विशृङ्खल, होइन, उच्छृङ्खल तत्त्वहरूले गर्दाखेरि त्यो जुन हाम्रो सांस्कृतिक यति महान संस्कृति छ, हामी हाम्रो। हामी विदेशीहरू के हेर्न आउँछन्, विदेशीहरू ठमेलमा जानुहोस्, त्यहाँ उनीहरू पनि रमाइलो गर्छन् होलीमा।
एउटा अभूतपूर्व खुसी मनाइराखे उनीहरूले देखिन्छ।
यो खुसीको पर्व हो, यो आत्मीयताको पर्व हो, यो रसरङ्ग मौज मजाको पर्व हो। खानपिन यसमा अब शाकाहारीले आफ्नो किसिमबाट खिरपुरी मालपुवा खान्छन्, मांसाहारीले आफ्नो अब विभिन्न किसिमका मासुहरू गर्छन्, मादक पदार्थको पनि सेवन।
मादक पदार्थहरूको पनि सेवन हुन्छ आज।
तर यसलाई अब आजका पुस्ताहरूले के भन्छ, शिवको बुटी छ भनेर भाङ खाने, धतुर खाने, होइन, त्यो त नसा त दिन्छ तर स्वास्थ्यलाई कति हानि पुर्याउँछ। रक्सी नै भनौँ न, रक्सी त खानु राम्रो कुरो होइन नि त, होइन, तर पनि खाइराखेका छन्। त मजा त आउँछ, क्षणिक मजा आउँछ, तर उसको स्वास्थ्यमा त यसको प्रभाव पर्छ नि, होइन।
जस्तो हामी कार्यक्रमको अन्तिममा छौँ। अब तपाईँले चाहिँ अन्तिममा एउटा चाहिँ अनुभवी संस्कृतिको जानकार भएको कारणले अब तपाईँले चाहिँ हाम्रो टेलिभिजन हेरेर बसिरहेका दर्शकहरूलाई होलीको अवसरमा हामीले तपाईँ के शुभकामना दिनुहुन्छ र होली सँगसँगै हामीले कस्तो खालको एउटा सामाजिक सहिष्णुताको एउटा पक्षलाई हामीले अँगाल्न पर्ने हुन्छ, तपाईँले सुझाव दिइदिनुहोस् न शुभकामना सहित।
तपाईँको टेलिभिजन च्यानलबाट म होली मनाउने सबैलाई हार्दिक शुभकामना दिन्छु। तर म के भन्न चाहन्छु भने अब जसरी भाङको कुरा, धतुरको कुरा मैले गरेँ, पहिला पहिला के हुन्थ्यो भने शुद्ध दुधमा मैले कतिचोटि त्यो लस्सी बनाएर, त्यो सर्बत बनाएर हामीले पिएका छौँ। त्यसलाई हामी कुसुमा भन्छौँ, कुसुमा। त्यसमा अब के अरे विभिन्न किसिमका ड्राई फ्रुट्सहरू शुद्ध दुधमा, अनि त्यसमा भाङ मिसाएर हामी खान्थ्यौँ। तर अब त्यो स्थिति छैन। त्यस्तो लस्सी तपाईँ पाउनुहुन्न, त्यस्तो सर्बत तपाईँ पाउनुहुन्न। तर त्यो त होममेड थियो, होम ब्रुड, त्यो
अर्ग्यानिक थियो,
पुरा अर्ग्यानिक थियो।
त्यसले फाइदाजनक नै थियो स्वास्थ्यका लागि।
स्वास्थ्यको लागि फाइदा, नसा पनि हल्का नसा त राम्रो हुन्छ नि, तपाईँको थकाइ दूर गर्छ, थकान मेटाउँछ, होइन। तर यसको अर्थ होइन कि अब दिनरात अब होली भएको नाताले बिहानदेखि कति मान्छेहरूले रक्सी खान थाल्छन्, आज होली छ भाङ धतुर खान थाल्छ, शिवजीको बुटी हो भनेर। तर शिव र पार्वतीसँग पनि जोडिएको छ यो, त त्यसको सन्देश अर्कै थियो। तर आजका नयाँ पुस्ताहरूले अर्कै रूपमा यो सन्देशलाई लिइराखेका छन्।
यसलाई ग्रहण गर्ने त्यो भनेको त्यही अघि हामीले भने पुस्तान्तरणकै विषय भयो, कसरी मनाउने भन्ने विषयमा एउटा सामाजिक रूपमा अर्को पुस्तालाई हामीले चाहिँ जानकारी नगराउँदा या नसिकाउँदाखेरिमा यो विकृति फैलियो।
हो, कृष्ण राधाको प्रसङ्ग आउँछ, राम र सीताको प्रसङ्ग आउँछ, होइन, त धार्मिकता त जोडिएको छ, तर त्यो स्वरूपलाई हामीले विकृत गरिराखेका छौँ अहिले, होइन। कृष्ण राधाले प्रेम प्रकट गर्नको लागि नै होली खेल्थे। के अरे जनकपुर रङ्गमहल होली, जनकपुरको रङ्गमहलमा पनि होली खेलिन्थ्यो। राम र सीता, लक्ष्मण, भरत, शत्रुघ्न, माण्डवी, श्रुतकीर्ति सबै मिलेर, होइन। त त्यसको स्वरूप कस्तो थियो, त्यस रूपलाई नै हामीले संरक्षण गर्नुपर्छ। अब त अब हुलदङ्गा, तपाईँको होली खेल्ने मुड छैन, अब तपाईँलाई जबरजस्ती अब अबिर लगा दल दिने, जुन विधर्मीहरू छन्, अर्को धर्म मान्नेहरू छन्, त्यसलाई त हामीले छुनु हुँदैन नि। कतिले मुसलमानहरूले यो मनाउँदैनन्, त उनीहरूले मनाउँदैनन् भने उनीहरूलाई जबरजस्ती त रङ हाल्ने होइन नि, उनीहरूको धर्मको विपरीत हुन्छ। त त्यस्तोमा के हुन्छ, अहिले क्ल्यास हुन्छ, झै झगडा।
त्यसले चाहिँ एउटा झैझगडा निम्त्याउँछ, भोलि सामाजिक विद्वेष निम्ताउन सक्छ,
यस्तोलाई प्रोत्साहन दिनु हुँदैन, होइन। मेरो इच्छा छैन, म होली खेल्न चाहन्न, अनि तपाईँ जबरजस्ती मलाई रङ छ्याप दिने, अबिर लगाइदिने, होइन, यो त राम्रो कुरो भएन। यो त स्वेच्छापूर्वक प्रेमपूर्वक मनाउने पर्व हो। यस पर्वको यो सन्देश हो र यसै सन्देशलाई हामीले ग्रहण गरौँ, अनि यो हाम्रो संस्कृतिको पनि जगेर्ना हुन्छ, सुरक्षा हुन्छ।
जगेर्ना हुन्छ।
यही हो यो होली पर्वको सामाजिकता, धार्मिकता, सांस्कृतिकता जुन छ यसमा समाहित भएको, त्यसलाई हामीले जोगाएर राख्न सक्छौँ।
हुन्छ, धेरै धेरै धन्यवाद डाक्टर साहब, कार्यक्रममा आइदिनु भयो।
तपाईँलाई पनि र प्राइम न्युज टिभीलाई पनि धन्यवाद छ, मलाई मौका दिनुभयो।
आदरणीय दर्शकहरू, आजको प्राइम संवाद हामीले होली विशेष गर्यौं। फागु पूर्णिमाको यो शुभ दिनमा होलीका विविध सांस्कृतिक, धार्मिक, पौराणिक र सामाजिक महत्व, यसको अस्तित्वका बारेमा छलफल गर्यौं, परिचर्चा गर्यौं र होलीको शुभकामना हामी सबै हाम्रा आदरणीय दर्शकहरूलाई दिन चाहन्छौँ। यो रंगै रंगको पर्व होलीले हाम्रा मनमा रहेका दुःख पीडाहरूलाई हटाओस् र सुख, शान्ति र समृद्धिको रंगहरू भित्रैदेखिबाट पलाओस् भन्ने शुभकामना दिँदै आजका कार्यक्रमका अतिथि प्राध्यापक डाक्टर रामदयाल राकेशलाई धेरै धेरै धन्यवाद दिँदै म पनि कार्यक्रमबाट बिदा चाहन्छु। नमस्कार।